19औं तिलोत्तमा गोल्ड कप नकआउट फुटबल प्रतियोगिताको यो तेस्रो दिनको यो प्रतियोगिताको तेस्रो खेल हो र आज रम्पम झापा 11ले हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्न लागिरहेको छ। यहाँ हामी दृश्यमा देख्न सक्छौँ रेफ्री र म्याच अफिसियलहरूसँग हात मिलाउँदै खेलाडी। तपाईँ हेर्दै हुनुहुन्छ डिसहोम स्पोर्ट्स च्यानल, नेपालकै पहिलो स्पोर्ट्स च्यानल हो। यहाँ हामी रम्पम झापा 11का नेम लिस्ट हेर्न सक्छौँ। सन्तोष गुरुङ हुनुहुन्छ कोच, मनोज प्रधान, निशान खड्का, दिलेन लोक्ताम, विकास राई, विशाल गुरुङ, खमिर गिल्सन, त्यस्तै गरी नरेन्द्र मणि लिम्बू कप्तान हुनुहुन्छ उहाँ आज, पूजन उपरकोटी, सन्जोग राई, रेजिन लिम्बू, बुद्ध चेम्जोङ। यहाँ हामी देख्न सक्छौँ 4-3-3 को फर्मेटमा खेलाएको छ झापा 11ले। यहाँ टस हुँदै कप्तान छन् यहाँ एलेन र नरेन्द्र मणि लिम्बू। त्यस्तै गरी हिमालयन शेर्पाको यहाँ किरण श्रेष्ठ हुनुहुन्छ कोच, त्यस्तै गरेर किशोर गिरी, सुदन थापा, लक्ष्मण जीसी, आशिष गुरुङ, चेतन कुमार थारू, निशान लिम्बू, जाजा आइभरी कोस्टका खेलाडी हुन्, कमल थापा, जनम लिगल, एलेक्स र एलेन हुन्छ। यहाँ फर्मेट हामी देख्न सक्छौँ 4-4-2 को फर्मेटमा खेलाएको छ हिमालयन शेर्पाले। सायद यो किरण श्रेष्ठ कोचको रणनीति हुन सक्छ झापा 11लाई पराजित गर्नका लागि। पछिल्लो दुई खेलमा हिमालयन शेर्पा पराजित भएको छ झापा 11सँग। त्यो झापा गोल्ड कप र अर्को
रम्फम झापा रहेको छ भने
काँकडभिट्टा गोल्ड कपमा पराजित भएको थियो।
हिमालयन शेर्पा
यहाँ म्याच रेफ्री विकास महत र त्यस्तै गरी एसिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ नारीराम थापा मगर र युनाल मल्ल। त्यस्तै फोर्थ अफिसियलमा हुनुहुन्छ लव खत्री।
Jersey number 33,
आजका चारैजना
Chetan Kumar
हामी कमेन्ट्रीमा छौँ सरोज तामाङ र गोविन्द गुरुङ।
Thapa jersey number 3,
तपाईँ हेर्दै हुनुहुन्छ डिसहोम स्पोर्ट्स च्यानल, नेपालको पहिलो स्पोर्ट्स च्यानल हो। हामी हिमालयन शेर्पा र झापा 11को खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण खेल तपाईँले डिसहोम स्पोर्ट्स च्यानलमा हेर्न सक्नुहुनेछ।
Kamal Thapa jersey number 23। त्यसरी सब्स्टिट्युटमा हुनुहुन्छ भीमसेन बुढा जर्सी नम्बर 22, मुसा
नेपालकै सुन्दर नगरी बुटवलमा 19औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको
कुइदेव गुरुङ जर्सी नम्बर 7,
यो तेस्रो दिन हो। हामी यहाँ दृश्यमा देख्न सक्छौँ म्याच रेफ्री विकास महत।
गौरव बुढाथोकी जर्सी नम्बर 8। यस टिमका टिम कोच हुनुहुन्छ किरण श्रेष्ठ, टिम म्यानेजर नवीन पाण्डे।
रूपन्देही जिल्ला फुटबल सङ्घले आयोजना गरेको यो 19औं संस्करण हो। 2033 सालदेखि सुरु भएको नकआउट फुटबल प्रतियोगिता 19औं संस्करणसम्म आइपुगेको छ।
रहेको छ
यहाँ फोर्थ अफिसियल लव खत्री दृश्यमा हामी देख्न सक्छौँ।
विकास राई जर्सी नम्बर 4, विशाल गुरुङ जर्सी नम्बर 2, निशान खड्का जर्सी नम्बर 6, पूजन उपरकोटी जर्सी नम्बर 15,
मनोज प्रधान यहाँ गोलकिपर, झापा 11का गोलकिपर हुनुहुने।
जर्सी नम्बर 10,
खेल अब केही समयपछि सुरु हुनेछ। तपाईँ हिमालयन शेर्पा र रम्पम झापा 11को बीचको खेलको मजा लिन सक्नुहुनेछ डिसहोम स्पोर्ट्स च्यानल मार्फत।
Limbu jersey number 17, Sanam Rai jersey number 35, Pravesh Katuwal jersey number
यहाँ हामी हिमालयन शेर्पाको बेन्च र यहाँ प्रशिक्षक देख्न सक्छौँ किरण श्रेष्ठ।
टिम कोच हुनुहुन्छ Gopal Rai.
Double double हो, यहाँ पनि रहेछ।
मेन रेफ्रीमा हुनुहुन्छ फिफा रेफ्री विकास महत र असिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ फिफा रेफ्री नानीराम थापा।
19औं संस्करणसम्म आइपुग्दा तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताले एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। मोफसोलमा भएको यस तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताले
हुनुहुन्छ फिफा रेफ्री
निकै रौनक बटुलेको छ।
म्याच कमिसनरमा हुनुहुन्छ कृष्ण थापा। र यहाँहरूलाई
खेल केही समयपछि अब सुरु हुन लागिरहेको छ। हिमालयन शेर्पा भर्सेस झापा 11को।
बिच हुनेछ। धन्यवाद।
हिमालयन शेर्पाले आज 3 विदेशी खेलाडी खेलाएका छन्। एलेक्स युगान्डा र एलेन कप्तान हुन् उनी पनि युगान्डाकै हुन्। त्यस्तै गरेर जाजा आइभोरी कोस्टका खेलाडी हुन् उनी। रेफ्रीले यहाँ खेल सुरु हुने सङ्केत दिएको छ र खेल सुरु भएको छ। निलो जर्सीमा झापा 11 छ भने सेतो जर्सीमा हिमालयन शेर्पा। 4-3-3 को फर्मेटमा खेलाएको छ झापा 11ले। निकै आक्रामक खेल्ने देखिन्छ झापा 11। हुन त 5 भरपर्दा खेलाडी छैनन्। राष्ट्रिय टोलीमा प्रशिक्षण बन्द क्लोज क्याम्पमा 3 खेलाडी छन् भने अरू कारणवश उपस्थित हुन सकेका छैनन्। झापा 11को काउन्टर एट्याकमा छन् त्यहाँ मनोज प्रधान गोलकिपर झापा 11को। झापा 11ले निकै आज आक्रामक खेल्ने देखिन्छ। यहाँ फल हुन पुगेको छ। त्यहाँ झाजाले फल गर्न पुगे। आइभोरी कोस्टका खेलाडी हुन् उनी। निशान खड्का बुद्ध चेम्जोङ बल भेटाउने प्रयासमा थिए तर उनी सफल हुन सकेनन्। पछिल्लो समयमा भएको दुई खेलमा दुवै खेलमा पराजित भएको छ झापा 11सँग हिमालयन शेर्पा। आफ्नै होम ग्राउन्डमा पराजित भएको थियो। 4-0ले पराजित भएको थियो झापा 11सँग हिमालयन शेर्पा। त्यस्तै गरी काकरभिट्टा गोल्ड कपमा पनि 2-2 को बराबरी र फाइनल र पेनाल्टी सुटआउटमा 5-4 को स्कोरमा पराजित हुन पुगेको थियो। आजको खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ।
जर्सी नम्बर 12 त कसलाई खेलायो? कानुका लिम्बूलाई खेलाइरहेको त।
किरण श्रेष्ठ यहाँ प्रशिक्षक हिमालयन शेर्पाको। किशोर गिरी बल रिलिज गरिदिए उनले। यहाँ चेतन कुमार थारू छन्। यहाँ हामी देख्न सक्छौँ सन्तोष गुरुङ रम्पम झापा 11का प्रशिक्षक हुन् उनी। उनले सम्हालेको करिब 2 महिना पुगेको छ झापा 11 टोली सम्हालेको। बुद्ध त्यहाँ चेम्जोङ थिए, त्यहाँ ट्याकल गर्न पुगेर फल दिएका छन्। बुद्ध चेम्जोङलाई ट्याकल गर्न पुगेका थिए त्यहाँ जर्सी नम्बर 13का जाजा आइभोरी कोस्टका खेलाडी। दिलेनले बल फ्रिकिक प्रहार गरेका थिए तर निकै फितलो फ्रिकिक। जनम छन् बलमा, बल क्लियर गरिदिए त्यहाँ।
किशोर गिरीको निकै लामो त्यहाँ पास। रम्पम झापा 11 र हिमालयन शेर्पा बीचको यो निकै प्रतिस्पर्धात्मक खेलमा हामी अनुमान लाउन सक्छौँ निकै प्रतिस्पर्धात्मक हुने खेल। हुन त झापा 11ले 5 जना भरपर्दा खेलाडीहरूलाई यहाँ उतारेको छैन। यहाँ प्रशिक्षक किशोर गिरी एलेक्सन बलमा एलेक्सको पास जनम लिगललाई, तर उनी बल कन्ट्रोल गर्न सफल भएनन्। लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै हिमालयन शेर्पा ब्याक पास दिएका छन्। त्यहाँ बल खोज्न सफल भएको छ। निकै त्यहाँ राम्रो क्रस हुन सक्थ्यो तर सफल भएनन्। बुद्ध चेम्जोङ बलमा छन्। बुद्ध चेम्जोङ निशान खड्कालाई पास दिएका छन्। निशान खड्का निकै अगाडि बढेका छन् उनी, तर क्रस थियो तर सिधै त्यसलाई किशोर गिरीले नियन्त्रण लिए, कुनै खतरा हुन पाएन त्यहाँ। एलेन्सन बलमा तर मिस पास थियो त्यहाँ। गिल्सन बुद्ध चेम्जोङलाई पास दिएका छन्। बुद्ध चेम्जोङ काउन्टर एट्याकमा साथी खोज्दै ब्याक पास कप्तानलाई, तर उनी बललाई नियन्त्रण गर्न भने सकेनन्। निकै अगाडि बढेका थिए विशाल गुरुङ। लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै सुट थियो निकै टाढाबाट, तर त्यो कुनै खतरा हुन पाएन र सजिलै मनोज प्रधानले बल नियन्त्रणमा लिए। हिमालयन शेर्पाले आज 3 जना विदेशी खेलाडी मैदानमा उतारेको छ। जनमको पास थियो तर मिस पास हुन पुग्यो। मिस पास यहाँ बुद्ध चेम्जोङलाई दिन चाहन्थे। बुद्ध चेम्जोङ बल पछ्याउने क्रममा र बललाई भेटाएका छन् बुद्ध चेम्जोङले। बुद्ध चेम्जोङको पास र यो कर्नर हुन पुग्यो र पहिलो कर्नर हो झापा 11का लागि। निशान खड्का कर्नर प्रहार गर्दैछन्। यहाँ हामी देख्न सक्छौँ हिमालयन शेर्पाका र यो कर्नर, तर कुनै मौका हुन सकेन स्कोर गर्नका लागि। निशान खड्काको निकै फितलो कर्नर थियो, त्यसलाई सजिलै नियन्त्रणमा लिए किशोर गिरीले। एलेक्स थिए तर एलेक्सले बललाई नियन्त्रण लिन सकेनन् उनी, तत्कालै बल रिलिज गरिदिए मनोज प्रधानले। सुदन थापा छन् बलमा, सुदन थापाको पास मिस पास हुन पुग्यो। कप्तान नरेन्द्र मणि, तर उनको मिस पास।
रेजिन लिम्बूलाई दिन चाहन्थे तर मिसपास हुन पुग्यो। यहाँ गोल हुन सक्छ तर निकै राम्रो बचाउ गरिदिए मनोज प्रधानले र कर्नर पाएको छ। पहिलो कर्नर हो यो हिमालयन शेर्पाका लागि। त्यहाँ बिट भइसकेका थिए डिफेन्स लाइन। कमल थापा आएका छन्, कमल थापा मगर आएका छन् यहाँ फ्रिकिक प्रहार गर्नका लागि। कमलको फ्रिकिक निकै राम्रो फ्रिकिक, यो मौका आउन सक्थ्यो तर त्यो मौका गुमेको छ। निकै सुनौलो मौका थियो, उत्कृष्ट फ्रिकिक प्रहार गरेका थिए कमलले, तर यो भने निकै फितलो प्रहार। कमलको निकै उत्कृष्ट कर्नर थियो तर सफल हुन सकेनन्। हामी यहाँ दर्शक देख्न सक्छौँ, हिमालयन शेर्पा र रम्पम झापा 11 बिचको खेलको मजा लिइरहेका छन्। लामो यो डाइरेक्ट पोल चार्ज थियो तर कुनै त्यो जोखिम हुन पाएन। राइट फ्ल्याङ्कबाट बल अगाडि बढाइरहेका छन् हिमालयन शेर्पाका जर्सी नम्बर 18 का चेतन थारूको यो लामो काउन्टर पास थियो। निकै यो खतरा हुन सक्छ तर त्यहाँ खतरा टरेको छ रम्पम झापा 11को लागि। हामी यहाँ दर्शक देख्न सक्छौँ, निकै दर्शकले मजा लिइरहेका छन् हिमालयन शेर्पा र रम्पम झापा 11 बिचको खेलको। तपाईँ हेर्दै हुनुहुन्छ डिसोम स्पोर्ट्स च्यानल, नेपालको पहिलो स्पोर्ट्स च्यानल हो। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ 19औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सबै खेल प्रत्यक्ष प्रसारण गर्नेछौँ। मिसपास, बल अगाडि बढाउँदै लामो चार्ज थियो तर त्यो यो निकै अर्को अवसर हुन सक्छ तर आकाशिएको छ बल, प्रहार थियो तर निकै माथि। हामी रिप्लेमा हेर्न सक्छौँ, पोलभन्दा निकै माथि थियो बल। खतरा टरेको छ झापा 11को लागि। कुनै कसरत गर्नु परेन मनोज प्रधानले। मनोज प्रधान रम्पम झापा 11का गोलकिपर हुनुहुने, कप्तान नरेन्द्र मणि, तर यहाँ निशान खड्का निकै अगाडि बढेका छन् उनी। उनको राम्रो क्रस थियो तर सिधै किशोर गिरीले नियन्त्रणमा लिए। निकै मजबुत डिफेन्स लाइन देखिएको छ यहाँ हिमालयन शेर्पा क्लबको, निकै राम्रो प्रदर्शन गरिरहेको छ। यहाँ हामी देख्न सक्छौँ दर्शक सपोर्टर हिमालयन शेर्पा र रम्पम झापा 11को उत्तिकै दर्शक सपोर्टर देख्न सक्छौँ। जनम लिगलको पास थियो एलेक्सलाई तर मिस पास हुन पुग्यो। पूजन छन् बलमा, रेजिनको पास यहाँ कप्तान नरेन्द्र मणिलाई। नरेन्द्र मणि बलमा छन्, कप्तान हुनु नि। नरेन्द्र मणिको पास रेजिनलाई, रेजिन सुब्बा बलमा, रेजिन सुब्बा बलमा, तर त्यहाँ माग थियो फलको तर रेफ्रीले कुनै इसारा दिएनन्। कमल थापा छन् बलमा पुनः एकपटक कमल थापाको लामो पास तर डिफेन्स लाइन्सले त्यसलाई क्लियर गरिदिए। विल्सन पूजन उपरकोटी छन्, पूजन उपरकोटीको पास यो तर सजिलै नियन्त्रणमा लिए। यहाँ सन्जोग राई थिए बल भेट्ने प्रयासमा तर उनी सफल हुन सकेनन्। झाजाको पास थियो एलेक्सलाई, तर उनले बललाई नियन्त्रण लिन सकेनन्।
सनम राईलाई खेलाइरहेको छ डिफेन्स लाइनमा।
यहाँ बचाएका छन् जर्सी नम्बर 3 का सुदन थापाले। निकै मनोज प्रधानले बल नियन्त्रणमा लिएका छन् र लेफ्ट फ्ल्याङ्कमा बल दिएका छन् निशान खड्कालाई। गिल्सनको त्यहाँ निकै मिस रह्यो, निकै अगाडि बढाएका थिए बल एलेनले, तर उनी बललाई नियन्त्रण लिन सफल भएनन् र थ्रोइङ पाएको छ हिमालयन शेर्पाले। हिमालयन शेर्पा खेलाडी थ्रोइङ गर्दै निकै लामो थ्रोइङ तर क्लियर गरिदिए त्यहाँ। रेजिन सुब्बा छन् बल भेटाउने प्रयासमा। रेजिन सुब्बा बल खोज्न सफल भए, उनी बल खोज्न सफल भएका छन्। रेजिनको पास गिल्सनलाई। रेजिन सुब्बा काउन्टर एट्याकमा छन् उनी। निकै त्यहाँ यहाँ मौका आउन सक्छ तर बचाएका छन् मुस्किलले। डिफेन्स लाइनमा निकै यहाँ हामी दर्शक पनि उत्सुकताका साथ हेरिरहेका छन् र यो हिमालयन शेर्पाको लागि खतरा हुन सक्छ र झापा 11ले कर्नर पाएको छ। यो दोस्रो कर्नर हो झापा 11को, निकै फितलो कर्नर। बल खोज्न सफल भएका छन् त्यहाँ। कमलको मिस पास, त्यहाँ खेलाडी इन्जुर्ड हुन पुगे। हिमालयन शेर्पा क्लबका खेलाडी इन्जुर्ड हुन पुगेका छन्। कमल थापा इन्जुर्ड हुन पुगेका छन्। सन्तोष गुरुङ यहाँ प्रशिक्षक। फेयर रिप्ले निशानको पास थियो यहाँ, तर सन्जोग राई बल रिसिभ गर्न पुगेनन् उनी। किशोर गिरीको निकै लामो प्रहार थियो। चेतन थारूको थ्रो पुनः एकपटक हिमालयन शेर्पाले थ्रोइङ पाएको छ र चेतन थारू छन् थ्रोइङमा। यहाँ हामी देख्न सक्छौँ सन्तोष गुरुङ प्रशिक्षक झापा 11का हुनुहुने। चेतन कुमार थारू थ्रोइङ गर्दै हिमालयन शेर्पाका लागि लामो थ्रोइङ उनको। जाजा छन् बलमा, यहाँ जाजा फल गर्न पुगे र झापा 11ले फ्रिकिक पाएको छ। रिप्लेमा हामी देख्न सक्छौँ आजको खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गर्न सकिन्छ।
दर्शक निकै प्याराफिटमा बाक्लो उपस्थित छ दर्शकको आज। बुद्ध चेम्जोङ बल अगाडि बढाउँदै, बुद्ध चेम्जोङ छन् बलमा। बुद्ध चेम्जोङको पास गिल्सनलाई, तर उनी बल नियन्त्रण लिन सफल भएनन्। गिल्सन छन् बलमा। निशानको पास यहाँ इन्जुर्ड हुन पुगे जर्सी नम्बर 13 का जाजा। बल रोक्ने क्रममा उनी इन्जुर्ड हुन पुगेका छन्। आइभरी कोस्टका खेलाडी हुन् जाजा र मेडिकल टिमलाई बोलाइएको छ। आजका म्याच रेफ्री विकास महत छन्, फिफा रेफ्री हुन् उनी। जाजालाई सम्भवतः उनको घुँडामा केही समस्या भएको हुनसक्छ। मैदानमै उपचार भइरहेको छ जाजाको। आइभरी कोस्टका खेलाडी हुन् उनी। हिमालयन शेर्पा क्लबबाट खेलिरहेका छन्। हिमालयन शेर्पा क्लबका कप्तान एलेन छन्, उनी युगान्डाका खेलाडी हुन्। कप्तानको जिम्मेवारी पाएको छ। उनलाई मैदान बाहिर पठाइएको छ उपचारका लागि। विकास महत छन् आजका म्याच रेफ्री हुन् उनी। यहाँ फेयर प्ले। निशान लिम्बू छन् बलमा। निशान लिम्बू, तर उनी सफल हुन सकेनन्। रेजिन लिम्बू छन् बल अगाडि बढाउँदै लेफ्ट फ्ल्याङ्कबाट निकै उनको स्पिड थियो, तर उनी बललाई नियन्त्रण लिन सफल भएनन्। उनको फलको अपिल थियो, तर एम्पायरले कुनै त्यो फलको इसारा देखाएनन्। निशान लिम्बू बलमा, उनको पास छ एलेनलाई। लेफ्ट फ्ल्याङ्कमा बाट बल अगाडि बढाइरहेका छन्। जनम त्यहाँ फल गर्न पुगे जर्सी नम्बर 3 का दिलेन लोक्ताम। करिब करिब 25 यार्ड टाढा फ्रीकिक पाएको छ हिमालयन शेर्पा क्लबले। तपाईँ हेर्दै हुनुहुन्छ डिसोम स्पोर्ट्स च्यानल, नेपालको पहिलो स्पोर्ट्स च्यानल हो। यो मौका हुन सक्छ हिमालयन शेर्पाको लागि अग्रता बनाउने। निकै राम्रो फ्रीकिक, तर सिधै मनोज प्रधानले नियन्त्रणमा लिए, कुनै खतरा हुन पाएन। त्यहाँ यहाँ 10 टिमको सहभागिता रहेको यस 19औं तिलोत्तमा नकआउट फुटबल प्रतियोगिताको यसअघि भएको दुई खेलमा पहिलो खेल एपिएफ विरुद्ध सेर एफसी थियो र त्यस खेलमा एपिएफले 1-0ले जित हात पारेको थियो भने दोस्रो खेल हिजो भएको खेलमा त्रिभुवन आर्मी क्लबले युनाइटेड सिक्किमलाई 8-0को भारी अन्तरले पराजित गर्दै अर्का विभागीय टोली नेपाल पुलिस क्लबसँग क्वार्टर फाइनलमा भिड्ने पक्का भएको छ। र यो तेस्रो कर्नर पाएको छ रम्पम झापा 11ले।
रेजिन निशान खड्काको मिस पास, डिबक्सभित्रमा पास दिएका थिए, त्यहाँ अफसाइड हुन पुगे। अफसाइडको इसारा। किशोर गिरी हिमालयन शेर्पाका गोलकिपर हुन्, निकै भरपर्दा खेलाडी, निकै उत्कृष्ट प्रदर्शन गरिरहेका छन् उनले पछिल्लो समयमा। निशान छन् बलमा, निशानको पास थियो त्यहाँ एलेक्सलाई, तर एलेक्स सफल हुन सकेनन्। जाजाको लामो पास यहाँ लेफ्ट फ्ल्याङ्कमा निकै उत्कृष्ट क्रस, यो मौका हुन सक्छ तर पोल माथिबाट गएको छ। यहाँ झापा 11का समर्थक देख्न सक्छौँ हामी, आफ्नो टोलीको हौसला बढाइरहेका छन्। मनोज प्रधान छन् गोलकिपर रम्पम झापा 11का, उनको निकै लामो प्रहार। नरेन्द्र मणिको पास यहाँ सन्जोग राईलाई, तर सन्जोग राई बलसम्म पुग्न सफल भएनन्। Himalayan Sherpa A division club हो भने झापा 11 मफसलको क्लब हो। झापा 11 2071 सालमा स्थापना भएको क्लब हो। स्थापना भएको कालमै एन्फा कपको उपाधि जित्न सफल भएको थियो। पहिलो संस्करणको एन्फा कप झापा 11ले जितेको थियो। मोफसलको निकै सर्वाधिक लोकप्रिय र सफल क्लबको रूपमा गनिन्छन् झापा 11। निशान कप्तान छन् नरेन्द्र मणि। बल अगाडि बढाउँदै निशान त्यहाँ एलेनलाई दिएका छन् बल। एलेन निकै स्पिडमा, उनको निकै स्पिड छ, हाइट निकै उनको हाइट पनि छन् र त्यही अनुसारको बल स्ट्राटेजी पनि राम्रो छ, तर त्यहाँ सफल हुन सकेनन्। जनम लिगल छन् बलमा। नरेन्द्र मणि बल अगाडि निकालिदिएका छन् उनले, तर सफल भएनन् उनी। जाजाको पास एलेनलाई, एलेक्सन बलमा, एलेक्स, तर कुनै खतरा आउन पाएन त्यहाँ। सजिलै नियन्त्रणमा लिएका छन् मनोज प्रधानले। बुद्ध चेम्जोङ छन् बलमा, बुद्ध चेम्जोङको क्रस यहाँ गिल्सनलाई, गिल्सन बलमा छन् उनी, निकै ढिला पास दिएका थिए, मौका हुन सक्थ्यो नत्र यो झापा 11को लागि। निकै उनको फितलो प्रहार थियो। गोल किक यहाँ प्रहार गर्दै किशोर गिरी राइट फ्ल्याङ्कमा बल फ्यालिदिएका छन् यहाँ निशानलाई। निशान लिम्बू बल अगाडि बढाउँदै पास दिएका छन् एलेनलाई, तर मिस पास एलेनको झाजालाई दिन चाहन्थे। बुद्ध चेम्जोङ बल अगाडि बढाउँदै तर सफल हुन सकेनन् उनको पास। यहाँ प्रहार थियो कप्तान नरेन्द्र मणि लिम्बूको, तर रोकिदिए। एलेन्सन बलमा लामो पास दिएका छन् त्यहाँ, यो खतरा हुन सक्छ। एलेक्सन बलमा सट्यो, तर सजिलै नियन्त्रणमा लिएका छन् मनोज प्रधानले। करिब 29-30 मिनटको खेल सकिएको छ।
रम्फम झापा 11 र हिमालयन शेर्पा क्लब बीच अहिलेसम्मको स्थिति 0-0 रहेको छ। निकै आक्रामक खेलिरहेको छ हिमालयन शेर्पाले। एकपछि अर्को आक्रामक बनेको हिमालयन शेर्पाले निकै व्यस्त बनाएका छन् मनोज प्रधानलाई। झाझाको पास, ब्याक पास, लक्ष्मणको पास तर मिस पास। रेजिनको पास थियो बुद्धलाई, तर बल भेटाउन सफल भएको, बल खोजेका छन्, इन्टरसेप्ट गरेका छन्। यहाँ लिगल गिल्सन थिए बलमा, तर उनी सफल हुन सकेनन् र यो सँगै कर्नर पाएको छ झापा 11ले। यो चौथो कर्नर हो। यहाँ हामी देख्न सक्छौँ झापा 11का सन्तोष गुरुङ प्रशिक्षक, करिब 2 महिना भयो उनले टोली सम्हालेको। रेजिन लिम्बू आएका छन् कर्नर प्रहार गर्नका लागि। रेजिन लिम्बूको कर्नर प्रहार निकै राम्रो कर्नर, तर कुनै जोखिम हुन पाएन। सजिलै बल नियन्त्रण लिएका छन् किशोर गिरीले। बल रिलिज गरे किशोर गिरीले, बल रोक्न सफल भएका छन् यहाँ रेजिन। बुद्ध चेम्जोङको पास पूजनलाई, पूजनको मिस पास। निशान छन् बलमा, निशानको निकै मिस पास, त्यहाँ बल बाहिर गएको छ र थ्रो पाएको छ। थ्रोइङमा चेतन कुमार थारू पुनः एकपटक थ्रोइङ पाएको छ। सन्तोष गुरुङ, निशानको पास, पूजनको पास बुद्ध चेम्जोङलाई, बुद्ध चेम्जोङ छन् बलमा, बुद्ध यहाँ मिस पास हुन पुग्यो। लेफ्ट फ्ल्याङ्कमा पास दिन चाहन्थे त्यहाँ यहाँ एलेनलाई, तर बल बाहिर गएको छ। बुद्ध चेम्जोङ गिल्सनलाई पास गिल्सनको राम्रो त्यहाँ थियो बल निकाल्ने, तर उनी सफल हुन सकेन। सन्जोग राई छन् बलमा, सन्जोग राई बल अगाडि बढाउँदा पास दिएका छन् यहाँ रेजिन लिम्बूलाई, रेजिन लिम्बू, तर उनी सफल हुन सकेनन्। निकै मजबुत देखिन्छ यहाँ डिफेन्स लाइन हिमालयन शेर्पाको। 4-4-2 को फर्मेटमा खेलाएको हिमालयन शेर्पाले एकपछि अर्को आक्रामक बनिरहेको छ। निकै मजबुत रहेको छ हिमालयन शेर्पाको डिफेन्स लाइन, छिचोल्न सकिरहेको छैन। सम्भवतः यहाँ कर्ण लिम्बूको अभाव देखिन्छ। कर्ण लिम्बू बन्द प्रशिक्षणमा छन् अहिले। नेसनल टोलीको बन्द प्रशिक्षण केही दिन अघि सुरु भएको छ। र निशान राईको पास थियो सन्जोग राईलाई, तर कमलको ब्याक पास, निशान लिम्बूको पास थियो। यहाँ कप्तान छन् बलमा एलेनको यहाँ पास, तर यो निकै राम्रो अवसर थियो, तर एलेक्सले त्यसलाई सदुपयोग गर्न सकेनन्। राम्रो बल निकालेका थिए, हामी यहाँ देख्न सक्छौँ रिप्लेमा, निकै राम्रो बल निकालिदिएका थिए एलेक्सलाई एलेनले। दुवै युगान्डाका खेलाडी हुन् एलेक्स र एलेन। राम्रो पास थियो तर उनी चुके त्यो मौकालाई सदुपयोग गर्नका लागि।
गिल्सन छन् बलमा, गिल्सनको पास निशान, बुद्ध चेम्जोङ छन् बलमा, गिल्सनको पास थियो तर सफल भएनन् उनी। डिफेन्स लाइन तोड्न निकै मुस्किल परिरहेको छ। एलेन बलमा छन्, लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै यहाँ फल हुन पुग्यो, फल गर्न पुगे एलेन, कप्तान हुनुहुने हिमालयन शेर्पाको। पछिल्लो दुई खेलमा हारेको हिमालयन शेर्पा झापा विरुद्ध आज भने निकै आक्रामक देखिएको छ। अगाडि बढाएका छन्, बुद्ध चेम्जोङ छन् बलमा, बुद्ध चेम्जोङको पास तर यहाँ मिस पास हुन पुग्यो। सन्जोग राई थिए। निशान लिम्बू छन् बलमा, निशान लिम्बू हिमालयन शेर्पाका खेलाडी हुन्। एलेक्सको राम्रो क्रस तर निशान लिम्बूले बललाई भेटाउन सफल भएनन् र यो सँगै हिमालयन शेर्पाले दोस्रो कर्नर पाएको छ। कमल थापाको कर्नर प्रहार, यो गोल हुन सक्छ र गोल गर्न सफल भएका छन्। यहाँ राम्रो हेडर गोल गर्न सफल भए
चौधरी थारू।
चेतन कुमार थारू गोल गर्न सफल भए। यहाँ दर्शक देख्न सक्छौँ हामी र निकै खुसी देखिन्छन्। चेतन कुमार थारूको निकै उत्कृष्ट हेडर गोल।
37 मिनट 37 मिनटमा गोल हाल्यो।
खेलको 37औं मिनटमा गोल गर्न सफल भयो उनी। हामी रिप्लेमा देख्न सक्छौँ कमल थापाको कर्नर प्रहार थियो, सुन्दर हेडर गोल गर्न सफल भए। हामी फेरि पनि रिप्लेमा देख्न सक्छौँ कमल थापाको प्रहार थियो यहाँ र गोल गर्न सफल भए चेतन कुमार थारू। हेडर गोल गर्न सफल भए उनी। हामी रिप्लेमा देख्न सक्छौँ नेपाल भर्सेस बुढ्नै पर्दा पनि विमल घरती मगरको हेडर गोल थियो। यस्तै निकै सुन्दर गोल गरेका थिए विमल घरती मगरले पनि। मलाई त्यही विमल घरती मगरको गोलको भान भयो आज। चेतन थारूको यहाँ बल बाहिर गएको छ र निशान खड्का छन् थ्रोइङमा। निशान खड्काको थ्रोइङ, संजोगको निकै संजोग थिए तर बललाई नियन्त्रणमा लिन सकेनन्। रेजिनको क्रस तर कुनै खतरा हुन पाएन। किशोर गिरीले सजिलै नियन्त्रणमा लिए। हामी पुनः रिप्लेमा हेर्न सक्छौँ कमल थापाको कर्नर प्रहार थियो र सुन्दर हेडर गोल गरिदिए चेतन कुमार थारूले। विल्सनको पास यहाँ निशान खड्का छन् बलमा। निशान खड्काको पास रेजिन लिम्बूलाई, रेजिन लिम्बू उनको क्रस थियो तर बल बाहिर जान पुग्यो र कर्नर पाएको छ। पाँचौँ कर्नर हो यो रम्पम झापा 11को कर्नर प्रहार गर्दैछन् रेजिन लिम्बू।
रेजिन लिम्बूले ब्याक पास दिएका छन् र राम्रो यो क्रस हुन सक्छ र यो गोल गर्न सफल भएका छन्। यहाँ निकै उत्कृष्ट गोल गर्न सफल भए जर्सी नम्बर 11 का सन्जोग राई। निकै सुन्दर गोल, हेडर गोल, निकै राम्रो गोल गर्न सफल भए। खेलको 41औं मिनटमा हामी रिप्लेमा देख्न सक्छौँ सन्जोग राईको हेडर गोल। दोस्रो बार च्यापेर हानेका थिए, प्रहार गरेका थिए सन्जोग राईले र गोल गर्न सफल भए जर्सी नम्बर 11 का सन्जोग राई। खेल बराबरीको स्थितिमा पुगेको छ। दर्शक देख्न सक्छौँ हामी यहाँ निकै बाक्लो उपस्थिति छ दर्शकको।
हालसम्म दुवै टिमबाट एकै गोल भएको छ। रम्बम झापा 11बाट गोल गर्ने खेलाडी जर्सी नम्बर 18 बुद्धराज लिम्बू र यसै गरी हिमालयन शेर्पाबाट भर्खर मात्र गोल भएको थियो। गोल गर्ने खेलाडी जर्सी नम्बर 11 का जनम लिदल।
यहाँ काउन्टर एट्याकमा छन्, फेरि काउन्टर एट्याकमा, तर सफल हुन सकेन।
माफ गर्नुहोला, जर्सी नम्बर 18 का चेतन कुमार
क्विक बल रिलिज गरिदिएका थिए तर बल बाहिर जान पुग्यो।
थारू जर्सी नम्बर 18 हिमालयन शेर्पाबाट गोल गर्ने खेलाडी नाम। त्यसै गरी रम्बम झापा 11बाट गोल गर्ने खेलाडी जर्सी नम्बर 11 का सन्जोग राई।
लामो थ्रोइङ, तर कप्तानले त्यसलाई बल नियन्त्रणमा लिएका छन्। यहाँ हामी देख्न सक्छौँ ब्याक पास दिएका छन् निशान खड्कालाई। निशान खड्काको पास थियो पूजन, तर पूजन बलमा पुग्न सफल भएनन् उनी। हिमालयन शेर्पाले थ्रोइङ गर्दै लामो थ्रोइङ, यहाँ यो मौका आउन सक्छ, डिबक्स एरियामै छ बल र बललाई क्लियर गरिदिए। राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदैछन् बुद्ध चेम्जोङ। बुद्ध चेम्जोङ साथी खोज्दै र पास दिएका छन् यहाँ रेजिन लिम्बूलाई। रेजिन लिम्बूले पास दिएका थिए तर सफल हुन सकेनन्। रेजिन लिम्बूको पास थियो सन्जोग राईलाई। विल्सनको पास कप्तानलाई, कप्तान छन्, कप्तानको पास बुद्ध चेम्जोङलाई। बुद्ध चेम्जोङ छन् बलमा, बुद्ध चेम्जोङको पास थियो तर रेजिन लिम्बू पुग्न सफल भएनन् उनी। विल्सन लड्न पुग्यो उनी। नरेन्द्र मणि छन् बलमा तर फल गर्न पुग्यो। नरेन्द्र मणिलाई फल गरेका छन् जर्सी नम्बर 13 का जाजाले। हामी रिप्लेमा देख्न सक्छौँ यो राम्रो गोल थियो सन्जोग राईको। करिब करिब खेल सकिनका लागि, पहिलो हाफको खेल सकिनका लागि 2 मिनट 1 मिनटको टाइम रहेको छ निर्धारित समय सकिनका लागि। डिबक्स एरियामा बल तर कुनै खतरा हुन पाएन। बुद्ध चेम्जोङको प्रहार थियो तर यो आकाशीय पोलभन्दा निकै माथि। हामी रिप्लेमा देख्न सक्छौँ यो हिमालयन शेर्पाले गरेको गोल हो र चेतन कुमार थारूको उत्कृष्ट हेडर गोल थियो।
करिब करिब 2 मिनटको समय थप हुने अनुमान लाउन सक्छौँ हामी र 2 मिनटको समय थप गरिएको छ। हामी रिप्लेमा देख्न सक्छौँ निकै सुन्दर गोल गरेका थिए सन्जोग राईले। फेरि यहाँ मौका हुन सक्थ्यो तर यो मौकाको सदुपयोग गर्न सकेनन् नरेन्द्र मणि लिम्बूले। यहाँ काउन्टर एट्याकमा छन् हिमालयन शेर्पा र फल गर्न पुगे एलेक्स, जर्सी नम्बर 19 का एलेक्सले फल गर्न पुगे त्यहाँ डिफेन्सलाई। खेलको 37औं मिनटमा चेतन कुमार थारूको हेडर गोल मार्फत 1-0 को अग्रता बनाएको हिमालयन शेर्पा क्लबले त्यसको 4 मिनटपछि नै गोल खान पुग्यो। हेडर गोल नै गरेका थिए सन्जोग राईले र खेल अहिले बराबरीको स्थितिमा पुगेको छ। निशान छन् बलमा, निशानको पास चेतन कुमार थारूलाई, चेतन कुमार थारूको राम्रो क्रस तर सफल हुन सकेन। पुनः प्रहार थियो तर निकै फितलो। रेजिन लिम्बू छन् बलमा, रेजिन लिम्बू बल अगाडि बढाउँदै लेफ्ट फ्ल्याङ्कबाट निकै निकै राम्रो उनको क्यारी थियो। यहाँ बुद्ध चेम्जोङ बलमा छन्, काउन्टर एट्याकमा छन् तर लड्न पुगे उनी। बुद्ध चेम्जोङ लड्न पुगे, बललाई नियन्त्रण गर्न सकेनन् उनले। निशान छन् बलमा तर उनले बललाई नियन्त्रण लिन सकेन, कप्तान छन्। र यो सँगै पहिलो हाफको खेल सकिएको छ। हिमालयन शेर्पा र झापा 11 बिचको यो पहिलो हाफको खेल 1-1 ले बराबरीमा रहेको स्थितिमा छ। 19औं तिलोत्तमा गोल्ड कप नकआउट फुटबल प्रतियोगिताको तेस्रो दिनको यो झापा 11 र हिमालयन शेर्पा क्लब बिचको खेल हो र पहिलो हाफसम्ममा दुवै टोलीले 1-1 को बराबरी खेलेको छ। पहिलो खेलको 37औं मिनटमा चेतन कुमार थारूको गोलबाट अग्रता बनाएको हिमालयन शेर्पा क्लबले त्यसको 4 मिनटपछि नै गोल खान पुगेको थियो। सन्जोग राईको हेडर गोल मार्फत खेल बराबरीमा बनाएका थिए झापा 11ले।